तपाईले बोल्दै गर्ने शब्दले नि अब झगडा गराउने या शान्त गराउने फरक पार्छ। अब तपाई कस्तो बोल्नुहुन्छ? यही काहीँ विवाद भयो, केही कुरा बोल्यो, तपाई नम्रतामा बोल्नुभयो भने नि क्रोधलाई शान्त पारिदिन्छ, तर कठोर वचनले नि रिस उठाउँछ भनेर। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यस समयलाई हामी परमेश्वरलाई धन्यवाद दिँदै अनि उहाँको वचनद्वारा केही कुराहरू सिक्दै यो समयलाई हामी व्यतीत गर्नेछौँ। अनि बाइबल धर्मशास्त्रका धेरैवटा पाठहरूलाई हामीले सिक्दै गर्दा आजको दिन फेरि पनि हजुरहरूको बीचमा एउटा महत्त्वपूर्ण विषयमा बोल्न जाँदैछु। अनि आजको विषय चाहिँ रहेको छ, बोलीले जिवनलाइ फरक पार्छ। तपाईँले बोल्दै गरेको कुराले, तपाईँले आफ्नो जीवनमा बोल्ने शब्दहरूले तपाईँको जीवनमा, तपाईँको जियाइमा अनि तपाईँको जिन्दगीको हरेक योजनाहरूमा फरक पार्छ भन्ने कुरालाई बाइबल धर्मशास्त्रले सिकाउँछ। अनि म पनि त्यो कुरालाई विश्वास गर्छु र संसारमा भएका धेरै मानिसहरूले पनि यो कुरामाथि विश्वास गर्छ कि मानिसले जे बोल्छ मानिस त्यही नै बन्छ। मानिसको जीवनमा ऊ नैराश्यताका कुरा बोल्छ भने ऊ निराशपनको मानिस हुन्छ, ऊ दुर्बल हुन्छ। मानिसको जीवनमा ऊ हरेक दिन बिमारीका कुराहरूलाई बोल्छ भनेदेखि उसको जीवनमा बिमारीले कहिले पनि छोड्दैन। मानिसको जीवनमा उसले जहिले पनि हरेस खाएका कुराहरू, दुर्बल भएका कुरालाई गर्छ भनेदेखि उसको जीवनमा त्यो दुर्बलताले उसलाई कहिले पनि छोड्दैन भन्ने कुरा हामी देख्न अथवा सुन्न पनि पाउँछौँ। तपाईँकै घर छिमेकमा पनि तपाईँले याद गर्नुभयो भने अथवा तपाईँको परिवारमा पनि तपाईँले याद गर्नुभयो भने मानिस उसको बोली अनुसार जिउँदै गरेको हुन्छ। कुनै मानिसले मेरो जीवनमा म वृद्धि हुन्छु, म प्रगति गर्छु, म आशिषले भरिन्छु भन्ने बोल्छ भने उसको जीवनमा नै त्यही कुरा हुँदै गरेको हुन्छ। किनभने मानिसले जे बोल्छ त्यही गर्छ अनि मानिसले जे गर्छ त्यसकै प्रतिफल उसको जीवनमा आउँछ। त्यसकारण आजको दिन तपाईँले आफ्नो जीवनलाई, आफ्नो बोलीलाई विचार गर्नुहोला। तपाईँ कस्तो प्रकारको शब्दहरू बोल्दै हुनुहुन्छ त्यसले तपाईँको जीवनमा प्रभाव पार्न सक्छ। त्यसकारण आजको दिनको विषयलाई हामीले हेर्दै गर्दा बोलीले जीवनमा फरक पार्छ। अनि जब तपाईँ बोल्नुहुन्छ तपाईँको जीवनमा त्यसले धेरैवटा माध्यमद्वारा काम गर्न थाल्छ भनिकन बाइबलले भन्छ। बाइबलमा गएर तपाईँले हेर्ने भनेदेखि पहिलो कुरा शब्दको पनि एउटा शक्ति हुन्छ भन्ने विषयलाई हामीले याद गर्नेछौँ। हितोपदेशको पुस्तक 18 अध्यायको 21 पद हामी सबैलाई थाहा भएको पद। अनि यहाँनिर यसरी सुरु गर्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ भनेर लेखेको छ। भन्नुको अर्थ जीवन अनि मृत्यु दुवैको शक्ति चाहिँ मानिसको जिब्रोमा हुन्छ। मानिस मृत्यु पनि जिब्रोद्वारा पाउन सक्छ अथवा अरूलाई मृत्युदण्ड पनि जिब्रैद्वारा दिन सक्छ भने मानिसले आफूमा पनि जीवन ल्याउन सक्छ जिब्रोद्वारा भने मानिसले अरूमा मृत्यु के भन्छ जीवन बोल्न सक्छ जिब्रैद्वारा। आज तपाईँ कुनै मानिसलाई आशिष बोल्नुहुन्छ तपाईँको जिब्रोद्वारा, बोलीद्वारा। कुनै मानिसहरूलाई श्राप बोल्नुहुन्छ तपाईँको जिब्रोद्वारा, बोलीद्वारा हो। त्यसकारण यो जिब्रो यति शक्तिशाली हुन्छ, यति घातक पनि हुन्छ अनि यसको लागि चाहिँ कुनै पनि सीमा हुँदैन। आजको दिनमा त हामी त अब अहिले त हामी विज्ञान र प्रविधिको युगमा छौँ। विभिन्न प्रकारका त्यो अनि अनलाइनका माध्यमहरूद्वारा पनि हामी धेरै टाढा टाढासम्म पनि हामी बोल्न सक्छौँ। तपाईँले बोलेको एउटा शब्दले यहाँबाट अमेरिका, यहाँबाट युरोपका कुराहरूमा, यहाँबाट एसियाका कुराहरूमा, देशहरूमा है, अनि यहाँबाट तपाईँको गाउँ अनि सहरहरूमा पनि तपाईँले जीवन शक्ति बोल्न सक्नुहुन्छ र तपाईँले मृत्युलाई नै बोल्न सक्नुहुन्छ। अनि जो यो बोली चाहिँ यति प्रभावशाली र शक्तिशाली हुन्छ, आजको दिनमा हामीले हेऱ्यौँ भनेदेखि यसले धेरैवटा जीवनहरू फरक पारेको हामी देख्न सक्दछौँ। हामीले संसारमा पनि तपाईँले हेऱ्यौँ भने तपाईँ कस्तो मानिसहरूसँग, एकदमै उत्साहित मानिसहरूसँग वृद्धिका कुराहरू अनि बढ्दै गरेका कुराहरू, विजयका कुराहरू, तपाईँले हासिल गरेका कुराहरूलाई तपाईँले सुन्नुभयो भने तपाईँलाई पनि प्रेरणा मिल्छ। ए, मानिसले यसरी गर्न सक्ने रहेछ नि त, मानिस यसरी बढ्न सक्ने रहेछ नि, तपाईँ पनि भित्रबाट प्रेरणा सुरु हुन्छ। अनि तपाईँ कुनै पनि नैराश्य मानिसहरूसँग बस्नुभयो, निराश भएका मानिसहरूसँग, बिमारीसँग, ए यसो खाँदै गर्दा यो बिमारी हुँदो रहेछ, त्यसो गर्दै गर्दा त्यो बिमारी हुँदो रहेछ, ए फलानु त मरेछ नि, ए उसको जीवनमा त यस्तो भएछ भने तपाईँ सुन्न थाल्नु भने तपाईँ आफै निराशमा हुन जान्छ। अनि यो केले गर्दा भएको? ए तपाईँलाई त कुनै बिमारी भएको छैन, मलाई त कुनै बिमारी भएको छैन, तरै पनि हामीले सुनेका शब्दहरूले तपाईँको जीवनमा, मेरो जीवनमा प्रभाव पार्न थाल्छ। है, कतिजनाले भन्नुहुन्छ नि, म त्यो ठाउँमा गएको थिएँ, त्यहाँनिर पानी खाएँ अनि त्यो पानीले त मलाई असर गर्यो, म बिमारी भएँ। धेरैपल्ट हामी त्यो ठाउँमा जाँदै गर्दा हामीलाई अब अर्कोचोटि पानी खानु मन पर्दैन। मेरो प्रिय मित्र, त्यो व्यक्ति त्यो पानीकै कारण बिमारी नभएको हुनसक्छ, तर उहाँहरूले बोलेको शब्दले नि तपाईँ र मेरो जीवनमा प्रभाव पार्छ। त्यसकारण शब्दमा चाहिँ शक्ति छ, शब्दमा चाहिँ शक्ति छ। अनि यसलाई तपाईँले कसरी प्रयोग गर्ने त्यसलाई तपाईँले आफ्नो जीवनमा विचार गर्नुपर्छ। आजको दिनमा म अर्को कुरा पनि तपाईँलाई भन्न चाहेँ। धेरैपल्ट आमा बाबु आफ्नो छोराछोरीको निम्ति नकारात्मक शब्दहरूलाई बोल्छ। तैँले पढ्न सक्दैनस्, तँ वृद्धि हुन सक्दैनस्, यसो गर्दै गर्दा त बढ्न सक्दैनस्, त मर्छस्, त बिग्रिन्छस्, त नाच्सिन्छस्। यस्तै कुरा जब हामी बोल्दै गरेका हुन्छौँ अनि तपाईँ र मेरा छोराछोरीहरूको जीवन त्यस्तै भएको हुन्छ। तपाईँको आमा बुवाको जीवन, श्रीमान श्रीमतीको जीवन यस्तै प्रकारले व्यतीत हुँदै गर्छ। किनभने तपाईँले त्यही बोल्नु भएको छ नि त। तपाईँको दैनिकी बुलाइ त्यही छ, तपाईँको दैनिक जियाइ त्यही छ। अनि तपाईँको छोराछोरी, तपाईँको परिवार कहाँ वृद्धि हुन्छ? तपाईँको श्रीमान श्रीमतीको बिचमा मेलमिलाप छैन अनि तपाईँ जहिले पनि झगडाकै कुरा, नराम्रै कुरा, बेमेलकै कुरा तपाईँ बोल्नुहुन्छ। फलानाको श्रीमान श्रीमती पनि कहिले मिल्दैनन्, त्यहाँ पनि झगडा भइरहेको कुरा तपाईँ बोल्नुहुन्छ भने त्यसले कहाँ शान्ति ल्याउँछ त मेरो प्रिय मित्र? त्यसकारण मेरो प्रिय मित्र, आजको दिन बाइबल धर्मशास्त्रले भन्छ जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। त्यसकारण आज तपाईँ आफ्नो जिब्रोलाई प्रेम गर्नुहोस्, बोलीलाई प्रेम गर्नुहोस् अनि तपाईँ असल कुराहरू बोल्न थाल्नुहोस्, प्रगतिका कुराहरू बोल्न थाल्नुहोस्, आशिषका कुराहरू बोल्न थाल्नुहोस्, वचनका कुराहरू बोल्न थाल्नुहोस्, परमेश्वरका प्रेमका कुराहरूलाई बोल्न थाल्नुहोस्। त्यसले तपाईँको जीवनमा ठुलो काम गर्न थाल्छ। हितोपदेश 13:2 पनि यसरी भन्छ, मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकको भोग गर्दछ, तर बेमानले हिंसा र लालसा गर्दछ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ मानिसले ओठको फलद्वारा असल थोकको भोग गर्दछ। तपाईँ असल प्रकारले बोल्नुहुन्छ भनेदेखि नै तपाईँ असल कुराको थोकको भोग गर्न पाउनुहुन्छ। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, कुनै व्यक्तिलाई तपाईँले चिन्नु भएको छैन, तर तपाईँ एकदमै असल मिलनसारसँग बोल्नुहुन्छ, अनुशासितसँग बोल्नुहुन्छ भने उहाँले तपाईँलाई आफ्नो घरमा निम्तो दिनलाई समय लाग्दैन मेरो प्रिय मित्र। उहाँले तपाईँलाई आफ्नो घरमा निम्तो दिनुहुन्छ, तपाईँसँग बातचित गर्नुहुन्छ, तपाईँसँग बसिकन एक कप चिया खाँदै गर्दा, एक कप कफी खाँदै गर्दा नि एउटा असल वातावरण त्यहाँनिर खडा भएको हुन्छ। त्यो के कारण भएको? तपाईँको बोलीद्वारा, तपाईँले असल बोल्नु भएकोद्वारा। त्यसकारण बाइबलले हितोपदेश 13:2 भन्छ, मानिसको आफ्नो ओठको फलद्वारा नै असल थोकको भोग गर्दछ। तर त्यही व्यक्तिले फेरि त्यो बाटोमा हिँड्दै गरेको व्यक्तिलाई नराम्रो शब्दहरू, अपशब्द, गाली र बेइज्जतीका शब्दहरू बोल्यो भने उसले मुक्का पनि खान बेर लाउँदैन। उसले चाहिँ उसको जीवनमा लडाइँ अथवा उसको जीवनमा हानि पनि हुन बेर लाउँदैन। एउटै शब्द हेर्नुहोस् है, एउटै मुखबाट निस्केको शब्दले मानिसलाई मित्रतामा लगिदिन्छ, उसको सम्बन्ध कति धेरै घनिष्ठ हुन्छ, ऊ कति धेरै प्रेममा, कति धेरै वृद्धिमा जान सक्छ अनि ऊ धेरै आशिषमा जान सक्छ अथवा उसको कारण अर्को एउटा व्यक्ति आशिषित हुन सक्छ भने त्यही ओठद्वारा फेरि लडाइँ, झगडा र मृत्यु पनि ल्याउन सक्छ। हामीले कतिवटा घटनालाई सुनेका छौँ नि, मानिसले बोलेको एउटा शब्दको कारण लडाइँ अनि लडाइँले मृत्युलाई ल्याएको पनि हामी देख्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँले के बोल्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले के सोध्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले आफ्नो मित्रलाई के बोल्दै हुनुहुन्छ, त्यसले जीवनमा फरक पार्छ। त्यसकारण आजको दिनदेखि आफ्नो ओठलाई तपाईँले कसरी बोल्ने भन्ने विषयमा तयार गर्नुहोस्। मत्तीको पुस्तक 12 अध्याय जसको 37 पनि हामीलाई यसरी भन्छ, किनकि तिम्रो वचनले तिमीलाई निर्दोष ठहराउँछ र तिम्रो वचनले नै तिमीलाई दोषी ठहर्याउँछ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ तपाईँ निर्दोष हुने कि दोषी हुने तपाईँको बोली अनुसार फरक पर्छ। मेरो बोली अनुसार फरक पर्छ। म गलत बोल्छु, म खराब बोल्छु, म नैतिकहीन शब्दहरूलाई म चलाउँछु भनेदेखि त्यसले मेरो जीवनमा त्यसले मलाई कहिले पनि असल गर्दैन। तर म कसैको पनि कुभलो गर्दिनँ, म कुभलो सोच्दिनँ पनि, कुभलो गर्दिनँ पनि र कुभलो म जिउँदिनँ पनि। र मैले बोलीले पनि म के गर्छु, सबैलाई सक्दै गर्दा प्रेम गर्छु, प्रेमका शब्दहरूलाई बोल्छु, आदरका शब्दहरूलाई बोल्छु, नम्रताका शब्दहरूलाई बोल्छु भने यसले मित्रभावलाई खडा गर्छ। जब मित्रभावमा रहन्छौँ भने नि यो चाहिँ परमेश्वरको नजरमा पनि यो चाहिँ निर्दोषपन हो मेरो प्रिय मित्र। तपाईँ बोल्दै गर्दा परमेश्वरको वचनलाई बोल्ने, परमेश्वरको शान्तिलाई, परमेश्वरको आनन्दलाई, परमेश्वरको भरिपुरीलाई, परमेश्वरको चङ्गाईलाई जब तपाईँ बोल्न थाल्नुहुन्छ नि यसले जीवनमा फरक पार्छ मेरो प्रिय मित्र। त्यसकारण म आज हजुरहरूलाई यो अनुरोध गर्न चाहेँ, यदि तपाईँको जीवनमा तपाईँ निर्दोष ठहरिने हो भनेदेखि तपाईँले आफ्नो बोलीलाई अनि व्यवहारलाई तपाईँले हेर्नुपर्छ। अनि तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ नि तपाईँको बोलीले प्रभाव पार्छ। तपाईँ नकारात्मक व्यवहार तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँको व्यवहारभन्दा अगाडि तपाईँले बोली बोल्नु भएको छ, त्यसकारण तपाईँको जीवनमा नकारात्मक भएको छ। आज धेरैजना मानिसको जीवनमा तपाईँ समस्यामा हुनुहुन्छ भने कतै तपाईँले कहिले केही खराबी बोल्नु भएको थियो कि एकचोटि विचार गर्नुहोस् त मेरो प्रिय मित्र। आज धेरैपल्ट हाम्रो जीवनमा हामीले भोग्दै गरेको कुराहरू चाहिँ हाम्रो बोली अन्तर्गत भएका हुन्छौँ। हाम्रा छोराहरू कुलतमा छन्, हाम्रा छोरीहरू कुलतमा छन्, विभिन्न प्रकारको नराम्रो अनैतिक जीवनहरू उनीहरू जिउँदैछन् भने कतै तपाईँले केही शब्द बोल्नु भएको थियो कि? किनभने तपाईँको बोलीको फलले बाइबलले भन्छ त्यही फल तिमीले खानुपर्छ। तपाईँले असल बोल्नुभयो असल खानुहुन्छ, खराब बोल्नुभयो खराब खानुहुन्छ। त्यसकारण त भनाइ नै छ नि, तिम्रो सङ्गतले तिम्रो जीवनलाई परिवर्तन गर्छ। तिमीले भेटघाट गर्ने मानिसहरूले तिम्रो जीवनलाई फरक गर्छ। अनि भेटघाट गर्दैमा के फरक पर्छ र मेरो प्रिय मित्र? उहाँले बोलेका शब्दहरूले तपाईँको जीवनमा काम गर्न थाल्छ नि। त्यसकारण आजदेखि तपाईँले आफ्नो जीवनलाई यस्तो शक्तिशाली बोलीहरूतिर बोल्न थाल्नुहोस्। जीवनका बोलीहरू, उत्साहका बोलीहरू, सफलताका बोलीहरू, आशिषका बोलीहरू, महिमाका बोलीहरू, प्रशंसाका बोलीहरू जीवनमा बोल्न थाल्नुहोस्। यसले तपाईँलाई परमेश्वरको महिमामा लान्छ र यही शब्दद्वारा तपाईँ प्रोत्साहित हुनुहुनेछ, आनन्दित हुनुहुनेछ र तपाईँ निर्दोष पनि ठहरिनुहुनेछ, बाइबलले भन्छ। दोस्रो कुरा, तपाईँले असल शब्दको प्रयोग गर्न सिक्नुपर्छ। जब तपाईँ आफ्नो मुखबाट कुनै पनि शब्द निकाल्नुहुन्छ भने त्यो शब्द खराब कहिले हुनुहुँदैन। खराब शब्द हामी विशेष गरी याद गर्न सक्छौँ, गाली र बेइज्जतीका कुरा। हामी कुनै पनि मानिसलाई, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, जब उहाँसँग बोल्दै गर्दा हामी खराब शब्दहरूलाई प्रयोग गर्छौँ भने नि त्यसले तपाईँ र मेरो जीवनमा जहिले पनि हानि गर्छ। किनभने त्यो मानिसको नजरमा तपाईँको स्वभाव, तपाईँको व्यवहार उसलाई खराब लागिसकेको हुन्छ। त्यसकारण एफिसीको पुस्तक 4 अध्यायको 29 पदले नै यसरी बोलिदिएको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्रै बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेर बाइबलले भन्छ। भन्नुको अर्थ यो मुखबाट चाहिँ कुवाक्य कहिले पनि ननिस्कोस्। तपाईँ र मेरो बोलीलाई हामीले अध्ययन गर्नुपर्छ। हामी जस्तो बोल्छौँ हामी त्यस्तै जिउँछौँ, अनि जस्तो जिउँछौँ हाम्रो जीवन त्यस्तै नै हुन्छ। आज तपाईँ जस्तो हुनुहुन्छ तपाईँको छोराछोरी त्यस्तै हुन्छ, अनि तपाईँको छोराछोरी जस्तो छ भोलि तपाईँको नाता नातिना पनि त्यस्तै हुन्छ। अनि यो कहाँबाट आएको त भन्दा तपाईँ र मबाट हाम्रो पुस्तामा सर्दै गरेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो सब बोलिकन आशिष बोल्न चाहन्छु, तपाईँको मुखबाट आजदेखि उसो कुवाक्य निस्किँदैन, खराब शब्दहरू निस्किँदैन, हारका कुरा निस्किँदैन, नैराश्यताका कुरा निस्किँदैन, बेमेल र लडाइँका कुरा निस्किँदैन। तर आजदेखि उसो चाहिँ तपाईँको मुखबाट एफिसी 4:29 भने जस्तै गरी समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्रै बोली तपाईँको जीवनबाट निस्किन्छ। अनि यसले चाहिँ साँच्चै नै सुन्नेहरूलाई पनि यसले आशिष अथवा अनुग्रह मिल्छ भनिकन बाइबलले भन्छ। आजको दिनमा हामी धेरैजना डिप्रेसनको कुराहरू हामी गर्छौँ, निराशपनका कुरा गर्छौँ, मृत्युका भएका कुराहरू गर्छौँ, ठुलो ठुलो बिमारीका कुरा गर्छौँ। अनि यो कुरालाई तपाईँले एकचोटि विचार गरेर हेर्नुहोस् त, कुनै पनि मानिसले उसको बिमारीका हरेक कुरालाई बताउँदै गर्नुभयो अनि तपाईँ चाहिँ त्यो कुरा सुनिरहनु भएको छ भने तपाईँको मनमा पनि एक प्रकारको शङ्का आउँछ, कतै मलाई यसले छुँदै गरेको छ कि, कतै मभित्र पनि यो रोगको छ कि, कतै मभित्र पनि यस्तो डरलाग्दो रोगले ममा पनि काम गर्दैछ कि। तपाईँलाई त्यसले काम गर्न थाल्छ। त्यो कहाँबाट आयो? तपाईँले सुनाइबाट आएको छ। तपाईँले जो व्यक्तिको गवाहीलाई सुन्नुभयो, जो व्यक्तिसँग बसिकन तपाईँले बिमारीको विषयमा सुन्दै हुनुहुन्छ, त्यही सुनाइले तपाईँको जीवनमा काम गरेको। अब तपाईँ आफ्नो छोराछोरीको विषयमा के बोल्ने? तपाईँ पनि त्यही नकारात्मक कुरा बोल्नुहुन्छ, त्यही डरलाग्दो शब्दहरूलाई बोल्नुहुन्छ, त्यही बिमारीहरूलाई बोल्नुहुन्छ भने छोराको दिमागले पनि, छोरीको दिमागले पनि, आमा बुवा श्रीमान श्रीमतीको दिमागले पनि त्यही कुरालाई बार बार सोचिरहन्छ अनि त्यसले वास्तवमा हकिकतमा काम गर्न थाल्छ। त्यसकारण त बाइबलले भन्छ बोलीमा शक्ति छ। कस्तो शक्ति? जीवन अनि मृत्युको शक्ति छ। आजदेखि मृत्युका कुरालाई छोडिदिनुहोस्, नराम्रा नेगेटिभ कुराहरूलाई छोडिदिनुहोस्, गलत र अपशब्दहरूलाई छोडिदिनुहोस्, तर आशिषका कुराहरू बोल्न थाल्नुहोस्, शान्तिका कुराहरू बोल्न थाल्नुहोस्, साँचो कुरा, धार्मिकताका कुराहरूलाई बोल्न थाल्नुहोस्। यसले तपाईँको जीवनमा आशिषलाई ल्याउँदछ। र हामीले हेऱ्यौँ असल शब्दहरूको प्रयोग गर्नु। अनि तेस्रोमा चाहिँ तेस्रो खण्डलाई हामीले हेऱ्यौँ भने बोलीमा साँचो र इमान्दार हुनलाई तपाईँले सिक्नु पर्दछ। जब हामी बोल्दछौँ हामीले सच्चाइमा बोल्नुपर्छ, किनभने बाइबल धर्मशास्त्रले भन्छ परमेश्वर झुटालाई चाहिँ घृणा गर्नुहुन्छ। परमेश्वरको अगाडि झुट सबैभन्दा नराम्रो पाप हो। अनि यो पापबाट तपाईँ जसरी हुन्छ बच्नुपर्ने हुन्छ, जसको लागि तपाईँले आफूले आफूलाई साँचो बोल्नतिर, इमान्दार हुनतिर तपाईँ तयार लाग्नुपर्ने हुन्छ। जसलाई तपाईँले हितोपदेश 12 अध्यायको 22 पदमा गएर हेर्नुभयो भने यसरी लेखेको छ, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ तर सत्यवादी मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। भन्नुको अर्थ परमेश्वरले झुटलाई चाहिँ घिनाउनुहुन्छ। जसले झुटो बोल्छ त्यो घृणाको कुरा हो, त्यो चाहिँ साह्रै नराम्रो कुरा हो, तर परमेश्वरले सत्यवादी मानिससँग उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ भन्छ। अनि बाइबल धर्मशास्त्रमा बोलेको चाहिँ यस्तो छ, संसारमा हामीले हेऱ्यौँ भने चाहिँ अलिक फरक देख्छौँ। जसले झुट बोल्दै गरेको छ ऊ प्रगति भएको छ, जसको जीवनमा जसले खराब जीवन जिएको छ ऊमा बढ्दै गरेको देखिन्छ। तर मेरो प्रिय मित्र, दिन प्रतिदिन तपाईँले उसको जीवनलाई हेर्नुहोस् त, हामीले सुनेकै छौँ नि कर्मको भोग संसारमै दिनुपर्छ। जसले गलत कर्म गरिकन आफ्नो जीवनमा केही कुरालाई जोड्दछ नि त्यो एक दिन यस्तो डरलाग्दो प्रकारले बिग्रेर जान्छ। उसका छोरा नातिहरूको जीवनमा त्यसले भ्रष्टतालाई ल्याउँदछ। आज तपाईँले रोपेको धेरैवटा रुखले नि आजै फल दिन्छ भन्ने छैन। धेरैवटा रागेको साग रोप्नुभयो भने एक दुई महिनामा खान मिल्ला, तर आँपको बोट त 2-4 वर्षै लाग्छ मेरो प्रिय मित्र। कतिवटा रोप्दै गरेको वचनले नि कोही चाहिँ तुरुन्तका तुरुन्तै फल ल्याउँछ, कुनै कुनै बिरुवाहरूले बोटहरूले चाहिँ वर्षौँपछि फल लिएर आउँछ। आज तपाईँले रोपेका कतिवटा फल तपाईँका छोराछोरीले पनि खानुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, त्यसकारण गलत बोल्नलाई, अपशब्दका कुराहरू बोल्नलाई, नराम्रो कुराहरू बोल्नको लागि नि तपाईँ जोगिनुहोस्, तपाईँ आशिषका कुराहरू बोल्न थाल्नुहोस्। अनि बाइबलले भन्छ तपाईँले रोप्दै गरेको आशिष नै तपाईँको सातौँ पुस्तालेसम्म खानेछ भनेर बाइबलले भन्छ। आज तपाईँ जब आशिषलाई रोप्नुहुन्छ, सत्यताका कुरालाई रोप्नुहुन्छ, पवित्रताका कुरालाई रोप्नुहुन्छ, धार्मिकताका कुरालाई रोप्नुहुन्छ भने नि तपाईँ परमेश्वरको नजरमा साँच्चै नै मनपर्दो मानिस हुनुहुनेछ। र तपाईँले रोप्दै गरेको कुरा अनुसार नि दाउदलाई परमेश्वरले बोल्नुभयो, हे मेरो छोरा दाउद, तैँले मेरो भय मानेको कारण तेरो सिंहासनमा बस्नको लागि म कहिल्यै मानिसको अभाव बनाउँदिनँ भनेर प्रभुले बोल्नुभयो। किन? किनभने दाउदको बोली र जीवन हेर्नुहोस् त, दाउदको व्यवहार हेर्नुहोस् त, दाउद चाहिँ परमेश्वरसँग यति धेरै आनन्दित थिए। जब दाउद गोलायतको अगाडि खडा भए, दाउदले के बोले? दाउदले त्यो घडी नि त बोल्न सक्थे नि, ए मलाई त मारिहाल्छ, म त लडिहाल्छु, म त भर्खरको जवान त छु, मलाई तरबार पनि राम्रो चलाउन आउँदैन, दाउदले बोल्न सक्थे नि। तर दाउदले त्यसो बोलेनन्। तर सबै इस्राएलीले हेर्नु भने चाहिँ उनीहरूले त्यही बोलेका हुन्, यसले त हामीलाई मार्छ, यो यति बलियो छ, यसको भालै यति अग्लो छ, ठुलो छ, यसले घोचेर मार्छ भन्ने कुरा उनीहरूले सोचे, उनीहरू डरले थुरथुर भए। तर दाउदले त्यो कुरा सोचेन। दाउदले एउटै कुरा सोच्यो, म भित्र भएको परमेश्वरले मलाई पलिस्ती गोलायतमाथि विजय दिनुहुनेछ। हेर्नुहोस् है त, दाउदको विचार र अरू मानिसको विचारको फरक के त भन्दा मलाई परमेश्वरले बचाउनुहुन्छ। अनि आजको दिनमा तपाईँलाई वृद्धि गर्ने, तपाईँलाई छुटकारा दिने, तपाईँलाई स्वतन्त्र गर्ने जीवित परमेश्वर हुनुहुन्छ। चाहे तपाईँ जस्तै कष्टमा होस्, जस्तै समस्यामा होस्, तपाईँले यो शब्दलाई बोल्नुभयो, परमप्रभु तपाईँले मलाई छुटकारा दिनुहुन्छ, परमप्रभु तपाईँले मलाई स्वतन्त्र गर्नुहुन्छ, परमप्रभु तपाईँले नै मलाई शान्तिको बाटोमा डोर्याइकन मलाई आशिष गर्नुहुन्छ भनिकन तपाईँले भन्नुभयो भने मेरो प्रिय मित्र, जीवनमा परमेश्वरले तपाईँको जीवनलाई आशिष गर्नुहुनेछ र तपाईँलाई समृद्ध अनि शक्तिशाली तुल्याउनुहुनेछ। अनि बाइबल धर्मशास्त्रले हितोपदेशको पुस्तक 11 अध्यायको 20 यसरी लेखेको छ, हितोपदेश 11:20, कुटिल हृदयको भएको मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ, तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्न, जसका प्रसन्न हुनुहुन्छ जसका चालहरू चाहिँ निर्दोष छन् भनिकन बाइबलले भन्छ। बाइबलले कुटिल हृदय हैन, मनमा एउटा कुरा राख्ने, मुखले एउटा बोल्ने, कुटिल हृदय चाहिँ परमेश्वरलाई घृणा लाग्छ, परमेश्वरलाई त्यो मन पर्दैन। तर मनमा पनि असल, बोलीमा पनि असल जो कुरा छ त्यसलाई परमेश्वरले मन पराउनुहुन्छ अनि त्यसको चाललाई परमेश्वरले निर्दोष ठहर्याउनुहुन्छ भनिकन बाइबलले बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ के बोल्दै हुनुहुन्छ भोलि तपाईँ त्यही बन्नुहुन्छ। आज बाबु भएर तपाईँ जे बोल्दै हुनुहुन्छ भोलि तपाईँको छोरा त्यही बन्नेछ। आज आमा भएर तपाईँ जे बोल्दै हुनुहुन्छ भोलि तपाईँको छोराछोरी त्यही नै बन्नेछ। अनि मेरो प्रिय मित्र, आज तपाईँ छोराछोरी भएर तपाईँ जे बोल्दै हुनुहुन्छ नि तपाईँको भविष्य त्यस्तै नै हुन्छ। त्यसकारण बोलीलाई विचार गर्नुहोस्, तपाईँको सङ्गतहरूलाई विचार गर्नुहोस्। तपाईँ त्यस्तो खराब बोल्ने मानिसहरूसँग सङ्गत नगर्नुहोस्, किनभने सुनाइद्वारा पनि जीवनमा मृत्यु आउन सक्छ, सुनाइद्वारा पनि जीवनमा जीवन आउन सक्छ। त्यसकारण तपाईँ जीवन बोल्ने मानिसहरूसँग भेटघाट गर्नुहोस्, जीवनमा आशिष घोषणा गर्ने मानिसहरूसँग भेटघाट गर्नुहोस्। अनि तपाईँसँग भएको समयलाई धेरैभन्दा धेरै बाइबल अध्ययन गर्नमा, बाइबल मनन गर्नमा, प्रार्थना गर्नमा समय बिताउनुहोस्, जसले गर्दै गर्दा नि तपाईँ शान्तिमा, आनन्दमा, भरिपुरीमा, चङ्गाइमा अनि छुटकारामा जान सक्नुहुन्छ। र अर्को कुरा, चौथो कुरा, शान्ति अनि संयमी कुरो रहनुहोस् र त्यस्तै कुराहरूमा बोल्न थाल्नुहोस्। यो चाहिँ बाइबलको आज्ञा हो। शान्त र संयमी जीवन तपाईँमा हुनुपर्छ। मानिसले बोल्नको लागि हतार गर्छ, यही तपाईँलाई कसैले केही बोल्यो भने तपाईँ प्रत्युत्तर फर्काउन हतार गर्नुहुन्छ, यसलाई बाइबलले ठिक मान्दैन। बाइबलमा हितोपदेशको पुस्तक 15 अध्यायको 1 भन्छ, नम्र जवाफले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ भन्छ। भन्नुको अर्थ तपाईँले बोल्दै गर्ने शब्दले नि अब झगडा गराउने या शान्त गराउने फरक पार्छ। अब तपाईँ कस्तो बोल्नुहुन्छ, यही काहीँ विवाद भयो, केही कुरा बोल्यो, तपाईँ नम्रतामा बोल्नुभयो भने नि क्रोधलाई शान्त पारिदिन्छ, तर कठोर वचनले नि रिस उठाउँछ भनेर बाइबलले भन्छ। अब तपाईँ रिस उठाउने, झगडा मचाउने कि तपाईँ र मैले बोल्दै गरेको कुराले शान्ति ल्याउने, एउटै बोलीले फरक पार्छ मेरो प्रिय मित्र। यही जिब्रोले, यही ओठले जीवनमा फरक पार्छ। त्यसकारण आज तपाईँको जीवनमा, तपाईँको परिवेशमा, अझै हामी प्रभुका जनहरूको बिचमा यो सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको बोलीलाई तपाईँले अध्ययन गर्नुपर्छ। धेरैपल्ट हाम्रो बिचमा आएको एउटै कुरा छ नि, मलाई ख्रिस्ट मनपर्छ, क्रिस्चियन मन पर्दैन भनेको हामी धेरै सुन्छौँ। सायद त्यो युट्युबमा पनि, फेसबुकमा पनि, अथवा मण्डलीमा पनि, समाजमा पनि हामी यो कुरा देख्न पाउँछौँ। किन त्यो भएको? किनभने उनीहरूलाई ख्रिस्ट मन परेको, तपाईँ र म भित्र भएको ख्रिस्ट मन परेको, तर हाम्रो बोली मन नपरेको, क्रिस्चियनहरू मन नपरेको, हाम्रो व्यवहार मन नपरेको। किनभने हामी बोल्छौँ एउटा, गर्छौँ एउटा। बाइबलले भन्छ नि, कुटिल मती हृदय भएकाहरूलाई परमेश्वरले मन पराउनुहुन्न। हाम्रो हृदयमा एउटा कुरा छ, मुखले एउटा कुरा बोल्छौँ, अनि यो कुरा मानिसहरूलाई मन पर्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजदेखि हितोपदेश 15:1 भने जस्तै गरी नम्र जवाफले क्रोधलाई शान्त पार्छ भने जस्तै गरी नम्रतामा जिउने कोसिस गर्नुहोस्। यसले तपाईँलाई धेरैपल्ट लाग्छ, शत्रुले चाहिँ भन्छ यो त हारेछ, डराएछ, यो त निर्दो भएछ भने जस्तो भन्छ। तर तपाईँले एउटै कुरा भन्नुहोस्, होला म त्यस्तै नै होला, तर मेरो परमेश्वरले मलाई विजय तुल्याउनु भएको छ। हो, म खराबीको लागि हारेकै हो, म नराम्रो कुराको लागि हारेकै हो, तर म जितेको छु, म ख्रीष्टको रगतले जितेको छु, म शान्तिको लागि जितेको छु, म वृद्धिको लागि जितेको छु, म आशिषको लागि जितेको छु, म प्रशंसाको लागि जितेको छु। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँ र मेरो जीवनमा फरक पार्छ। पाँचौँ कुरा, प्रेम र करुणाले भरिएका शब्दहरूलाई चयन गर्नुहोस्। जब तपाईँ बोल्नुहुन्छ, तपाईँको बोलीमा प्रेम हुनुपर्छ, तपाईँको बोलीमा करुणा हुनुपर्छ। त्यस्तो बोलीले नै मानिसको जीवनमा चाहिँ साह्रै नै मिठो आशिष अनि अनुग्रहले ल्याउँदछ। कलसीको पुस्तक 4 अध्यायको 6 पदले भन्छ, नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो तिमीहरूले जान्न सक भनेर लेखेको छ। जान भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो बोली चाहिँ नुनको स्वाद जस्तै हुनुपर्छ। नुन नि जहाँ पर्यो त्यसलाई स्वादिलो तुल्याइदिन्छ। साधारणभन्दा साधारण खानालाई पनि जब नुन हालिन्छ त्यसले स्वादिलो तुल्याउँछ। तपाईँले जतिसुकै मिष्टान्न भोजन बनाउनुहोस्, अझै हामी नेपाली कल्चर अनुसार त नुन बिनाको भोजन त साह्रो नै गाह्रो हुन्छ। कतिवटा कल्चरमा नुन बिना पनि खाने चलन छ, तर हामी नेपाली कल्चरमा चाहिँ नुनको यति ठुलो महत्त्व छ। हामीले धेरै ठुलो मिष्टान्न बजाउँ है, 84 व्यञ्जन भन्छ है, 84 व्यञ्जन बनाए तापनि यदि त्यो ठाउँमा नुन छैन भनेदेखि नि त्यो खानाको कुनै स्वाद हुँदैन। तर नुन हालिसकेपछि त्यसको स्वाद साँच्चै नै फरक हुन्छ। त्यसले यति बिघ्न आनन्दित तुल्याउँछ, हृदयलाई आनन्दित तुल्याउँछ है, हाम्रो जीवनलाई तृप्त तुल्याउने काम गर्छ। त्यसरी नै तपाईँको बोली पनि नुनले स्वादिलो पारेको जस्तै बोली हुनुपर्छ। कस्तो? कृपालु बोली हुनुपर्छ भनेर भन्छ, नम्र बोली हुनुपर्छ भन्छ, धन्यवादी बोली हुनुपर्छ भन्छ। अनि जो कुरालाई चाहिँ मेरो प्रिय मित्र तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने, त्यसले मैले मेरो जीवनमा प्रयोग गरेँ भने यसले हामीलाई वृद्धिमा लान्छ। आज संसार त कति नम्रतामा बोल्छ, संसारका मानिसहरूले त कति नम्र जीवन जिउनुहुन्छ भने हामी त ख्रिस्टमा भएकाहरू, तपाईँले ख्रिस्टलाई चिन्नुभएको अनि क्रिस्चियन भनेको चाहिँ ख्रिस्टलाई बोकी हिँड्ने व्यक्तिहरू, ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू, ख्रिस्टलाई घोषणा गर्ने व्यक्तिहरू भनेको हो। अनि हामी ख्रिस्टलाई घोषणा गर्ने व्यक्तिहरूमा हामीमा नम्रता भएन भने, हामीमा हाम्रा बोलीहरूमा त्यो एउटा कृपाका कुराहरू भएन भने, हामी चाहिँ धीरजी भएनौँ भनेदेखि साँच्चै के हामीबाट ख्रिस्ट प्रचार हुनुहुन्छ होला? मानिसले ख्रिस्टलाई कसरी हेर्छन् होला? त्यसकारण मेरो प्रिय मित्र, सक्नुहुन्छ असल बोल्नुहोस्, नसक्दै गर्दा चुप्प लागेर बस्नुहोस्। किनभने चुप्प लाग्नेहरूलाई चाहिँ बाइबलले यसरी के पनि भन्छ त भन्दा, है, नबोल्ने मूर्ख पनि ज्ञानी ठहरिन्छ भन्छ। भन्नुको मैले तपाईँलाई मूर्ख भन्न खोजेको होइन, तर हाम्रो ओठबाट मूर्खतै निस्किन्छ, मूर्खताकै शब्दहरू निस्किन्छ भने बरु हामी चुप्प लाग्यौँ भने नि त्यो परमप्रभुको नजरमा पनि संसारको नजरमा पनि ज्ञानी ठहरिन्छ भनेर बाइबलले भन्छ। त्यसकारण बोली सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आफ्नो बोलीलाई आफ्नो जीवनलाई आफ्नो जीवनमा कसरी चलाउने भन्ने कुरालाई तपाईँले तय गर्नुहोस्। किन त भन्दा बोलीले जीवनमा फरक पार्छ। तपाईँ समृद्ध हुने तपाईँको बोलीले फरक पार्छ, तपाईँको छोराछोरी समृद्ध हुने तपाईँको बोलीले फरक पार्छ, तपाईँ आत्मिक जीवनमा भरपुर हुने तपाईँको बोलीले फरक पार्छ, तपाईँको मण्डलीमा तपाईँ विजयी हुने तपाईँको बोलीले फरक पार्छ, तपाईँको बिजनेस व्यापारमा तपाईँ विजय हुने तपाईँको बोलीले फरक पार्छ। किनभने जीवन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब यसरी तपाईँ विजयी हुनुहुनेछ, यसले तपाईँको जीवनमा आशिष, समृद्धि र शान्ति ल्याउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको वचनले बोले जस्तै गरी नम्र बोली बोल्नलाई, कृपालु बोली बोल्नलाई, आदरपूर्वक बोल्नलाई, तपाईँ परमेश्वरको भय मान्नलाई हामीलाई सिकाउनुहोस्। हामी प्रभु तपाईँमा आएका धेरै वर्ष भएको छ, हामीले तपाईँलाई चिन्यौँ, तपाईँलाई विश्वास गऱ्यौँ र तपाईँसँग जिउने प्रतिज्ञा गरेका छौँ। तर धेरैपल्ट हाम्रो बोलीले सबै कुरालाई तहस नहस तुल्याइदिएको छ। त्यसकारण प्रभु हाम्रो बोलीलाई, हाम्रो व्यवहारलाई कसरी जिउनु पर्ने पवित्र आत्मा स्वयं तपाईँ सिकाउनुहोस्। तपाईँको अगुवाई, तपाईँको पवित्रता र तपाईँको शुद्धताले हामीलाई भर्नुहोस्। हाम्रो जीवनको सबै मार्गमा तपाईँ परमेश्वरको आशिष, तपाईँको पवित्र र शक्तिशाली उपस्थिति हामीलाई खडा गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। हामीलाई दिनुभएको दिन र समयको लागि धन्यवाद दिन्छु। यो वचनद्वारा प्रभु हरेकको जीवनमा तपाईँले काम गर्नुहोस् र यो वचनले प्रभु उहाँहरूको जीवनमा आजदेखि आशिष, कृपा अनि अनुग्रह ल्याइकन उहाँहरूको बिग्रेका कुरा, भत्केका कुरा, नासिएका कुराहरू पुनर्निर्माण भएको र आशिषको झरीले भरिँदै गरेको कुरालाई दाबी गर्छु। पिता, सहायता गर्नुहोस् र सबै दुर्बलताबाट प्रभु तपाईँकै महिमा, प्रशंसा अनि जय जयकार लिनुहोस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँचो परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको पवित्रता र शुद्धताले हाम्रो जीवनलाई फरक पार्दछ। त्यसकारण अब प्रभुसँग तपाईँको सम्बन्ध, भेटघाट र रमाहटको लागि आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँको बोलीलाई तपाईँले फरक ढङ्गले अब तयार गर्नुहोस्। तपाईँको सङ्गतलाई अब छोडिदिनुहोस्, गलत सङ्गतलाई छोड्नुहोस्, असल बोल्ने मानिसहरूसँग भेटघाट गर्न थाल्नुहोस्, प्रभुका जनहरूसँग सङ्गत बसिकनिकन सङ्गति अनि आराधना गर्न थाल्नुहोस्। यसले तपाईँको जीवनमा तपाईँलाई प्रगति अनि उन्नतिको बाटोमा लानेछ। तपाईँका छोराछोरीलाई पनि त्यसै गर्न सिकाउनुहोस्, जसले तपाईँलाई प्रभुको महिमा र आदर गर्नलाई अग्रसर गर्नेछ। यतिका समयसम्म हामीसँग जोडिनु भयो, हजुरहरूलाई धेरै धन्यवाद दिन चाहे। तपाईँ यदि बेथल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ, आशिषमय लागेको भए यसलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला। अनि तपाईँले गरेको एक सेयरले अरू धेरै मानिस जो बोलीको कारण लड्दै हुनुहुन्छ, बोलीको कारण बन्धनमा पर्दै हुनुहुन्छ, त्यस्तो मानिसको जीवनमा पनि छुटकारा, स्वतन्त्रता आउनेछ। त्यसकारण धेरैभन्दा धेरै मानिसहरूमा, इष्टमित्रहरूमा, प्रियजनहरूमा यसलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि जीवनमा नयाँ बाटो र नयाँ महिमालाई पाउन सक्नुभएको होस्। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन्, तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। हाम्रा प्रार्थनाका विषयहरूलाई तपाईँले लिकन प्रार्थना गरिदिन सक्नुहुन्छ। हामीले हाम्रो मण्डलीमा भएको ठाउँलाई हामीले एउटा पाहुना घरको रूपमा चलाउने योजना बनाएका छौँ। त्यसका निम्ति हाम्रो निम्ति चाहिने सबै खाँचोहरू परमेश्वरले जुटाउनु भएको होस् भनेर प्रार्थनामा याद गरिदिनु होला। र साथसाथै मण्डली भवनलाई मर्मत गर्नुपर्नेछ, त्यसमा पनि परमप्रभुको हात र अनुग्रह रहेको होस् भनेर तपाईँले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिनदेखि तपाईँको जीवनमा तपाईँको बोली र व्यवहारलाई फरक गरिकन आशिषको मूलसँग जोड्नलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।